स्वास्थ्य क्षेत्रमा मैले के गरेँ भने जुन पाँचवटा वडामा चाहिँ पहिलोकै स्वास्थ्य चौकी भवनहरू त्यस्तै थियो, त्यो पनि जीर्ण थियो, त्यो पनि बनायो। अहिले चाहिँ सातैवटा वडा कार्यालयमा स्वास्थ्य चौकी भवन जम्मै तयारी छ। कर्मचारी पनि कोही प्रदेशबाट, कोही अब सङ्घबाट, कोही गाउँपालिकाबाट, अब आफूले सक्नेसम्म हुनेसम्म चाहिँ सबै कर्मचारी पनि राखेर सबैलाई अब गाउँले सबैलाई एकदम स्वच्छ यो जुन कोभिड-19ले यो जुन गर्यो यसलाई पनि विकास, मान्छे बाँचेन र विकास चाहिन्छ भनेर त्यसलाई पनि पहिल्यै सुरुमै स्कुल स्कुलमा सबैमा
आइसोलेसनहरू बनाउनु भयो, क्वारेन्टाइन बनाउनु भयो,
बना सबैलाई सबै वडाहरूमा तयारी गर्यो। जुन हामीले खाता गाउँपालिका स्तरीय अर्थ वडा स्तरीय जम्मै सचेत रहौँ भनेर समिति गठन गरियो। अनि प्रचार प्रसार गर्यो गाउँमा, जम्मै प्रचार प्रसार के अरे गाडीमा माइक राखेर जनचेतना सबैलाई वडा वडामा जम्मैलाई टोल टोलमा पुर्याएर प्रचार प्रसार गर्यो।
जनचेतना फैलाउनु भयो,
अनि त्यहाँबाट अनि कोभिड-19लाई के पर्छ के कस्तो पर्छ भनेर हामीले पहिला सुरुमै हामीले 50 लाख रुपियाँ, प्रदेशले 10 लाख रुपियाँ पठाएको रहेछ, हामीले गाउँपालिकाबाट 50 लाख रुपियाँ छुट्याएर 60 लाख रुपियाँ जम्मा गरे। अनि त्यहाँबाट अनि यहाँ बिचल्ली भएर कुनै त्यतिखेर आत्तिएर मान्छे गाउँबाट यो काठमाडौँबाट घर जान नसकेर त्यतिखेर हामीले त्यस्तै जम्मैलाई बस भाडा तिर्न नसक्ने तिर्न नसक्नेलाई सबैलाई हामीले जम्मैलाई बस 27वटा बसमा।
व्यवस्था गरेर लैजानुभयो सुरक्षित। जो।